10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। तेस्रो एकदिवसीय क्रिकेटमा अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 276 रनले हरायो। युक्रेनले आफ्नो स्वतन्त्रताका लागि लडाईँ जारी राख्ने जेलेन्स्कीको भनाई। पूर्व मुख्य सचिव अर्याललाई सफाई दिने विशेषको फैसला विरुद्ध सर्वोच्च पुग्यो अख्तियार। वीरगञ्जमा 45 जनामा हैजा पुष्टि, नयाँ बिरामी भर्ना दर घट्दै। विदेशी मुद्रा सञ्चित 6.75 खर्ब पुग्यो, एक वर्षमै 6 खर्ब रुपैयाँ भन्दा धेरै थपियो। एक वर्षमा 17 खर्ब 23 अर्ब रुपैयाँ भन्दा धेरै रेमिट्यान्स भित्रियो। सेयर बजार 18 अङ्कले घट्यो, 6 अर्ब 54 करोड रुपियाँको कारोबार। राष्ट्र बैंकले 21 दिनका लागि आज 50 अर्ब निक्षेप खिच्दै। गाजामा बालबालिकालाई बचाउन आग्रह गर्दै टर्किएकी प्रमुख महिलाद्वारा ट्रम्प पत्नीलाई पत्र। रौतहटमा सडकमा भेटिएको बन्द सुटकेसभित्र एक महिलाको शव फेला। र उत्तर कोरियाद्वारा दुई नयाँ हवाई प्रतिरक्षा मिसाइल परीक्षण। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। उत्तर कोरियाले दुई नयाँ हवाई प्रतिरक्षा मिसाइल परीक्षण गरेको छ। परीक्षण गरिएका यी मिसाइलले ड्रोन र क्रुज मिसाइल जस्ता हवाई लक्ष्य नष्ट गर्न सक्षम रहेका उत्तर कोरियाको न्युज एजेन्सीलाई उद्धृत गरी बीबीसीले जनाएको छ। पछिल्लो परीक्षणलाई नेता किम जोङ उनले प्रत्यक्ष अवलोकन गर्नुभएको छ। किमले अमेरिका दक्षिण कोरिया संयुक्त सैन्य अभ्यासको आलोचना गर्दै आणविक हतियार भण्डार बढाउने बताउँदै आउनु भएको छ। यस्तै सुरक्षा क्षेत्रका विज्ञले उत्तर कोरिया र रुसबीच मिसाइल प्रविधि आदान प्रदान भइरहेको आशंका गर्दै आएका छन्। उत्तर कोरियाले आफ्नो मिसाइल परीक्षण तीव्र पारिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङ बीच वासिङटनमा शिखर बैठकको तयारी समेत भइरहेको छ। रौतहटमा सडकमा भेटिएको बन्द सुटकेसभित्र एक महिलाको शव फेला परेको छ। शव रौतहटको माधवनारायण नगरपालिका 2 महादेवपट्टि माइती भएकी 26 वर्षीय रुबी शाहको रहेको जिल्ला प्रहरी कार्यालय रौतहटका सूचना अधिकारी डीएसपी राजु कार्कीले जानकारी दिनुभयो। शाहको घर भारतको मुजफ्फरपुर रहेको प्रारम्भिक विवरण प्राप्त भएको छ र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृतक शाह एक महिनादेखि माधवपट्टि डेरा गरी बस्दै आएको खुलेको छ। उहाँको हत्या गरी शव सुटकेसमा राखेर फालिएको हुन सक्ने आशंका प्रहरीले गरेको छ। गएराति गौर सिरसिया सडक खण्ड अन्तर्गत गौर नगरपालिका 9 मुडवाल गेट सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला परेको थियो। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानीकी पत्नी तथा प्रमुख महिला एमिन एर्दोगानीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी पत्नी मेलानिया ट्रम्पलाई पत्र लेख्नु भएको छ। पत्रमा उहाँले मेलानियालाई इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग सम्पर्क गरी गाजाका बालबालिकाले भोग्नु परेको अवस्थाको मुद्दा उठाउन आग्रह गर्नुभएको छ। एमिनले आफ्नो पत्रमा युक्रेनका बालबालिकाको भविष्यलाई लिएर मेलानियाले भ्लादिमिर पुटिनलाई पत्र लेखेपछि आफूलाई पनि पत्र लेख्ने प्रेरणा मिलेको उल्लेख गरेको बीबीसीले जनाएको छ। एमिनको पत्रमा युक्रेनी बालबालिकाका लागि मेलानियाले जुन संवेदनशीलता देखाउनु भएको थियो, गाजाका बालबालिकाका लागि पनि त्यसै अनुसार व्यवहार हुने भन्ने विश्वास लिएको उल्लेख छ। तर टर्कीको राष्ट्रपति कार्यालयबाट जारी गरिएको पत्रबारे व्हाइट हाउसले अहिलेसम्म प्रतिक्रिया जनाएको छैन। संयुक्त राष्ट्रसङ्घले शुक्रबार गाजा सहर र आसपासका क्षेत्रमा अनिकालको औपचारिक घोषणा गरेको थियो। गाजामा 5 वर्ष मुनिका 30% बालबालिका कुपोषित छन्। हरेक 10,000 मानिस मध्ये कम्तीमा 2 जनाको दैनिक भोकमरी र कुपोषण र रोगका कारण ज्यान जाने गरेको छ। इजरायलले हमास विरुद्ध निरन्तर आक्रमण गरेपछि गाजामा महिनौदेखि मानवीय अवस्था बिग्रिँदै गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अनिकाल घोषणाको निन्दा गर्नुभएको छ। अधिक तरलता कायमै रहेपछि नेपाल राष्ट्र बैंकले आज 50 अर्ब रुपियाँ निक्षेप खिच्दैछ। निक्षेप सङ्कलन उपकरण बोलक बोल मार्फत राष्ट्र बैंकले निक्षेप खिच्न लागेको हो। अहिले कुल निक्षेप 72 खर्ब रुपियाँ भन्दा धेरै पुगेको छ। केन्द्रीय बैंकले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोलक बोलमा राष्ट्र बैंकबाट इजाजत पत्र क ख ग राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। आज बोलक बोल हुने निक्षेप सङ्कलन उपकरणको सावा तथा ब्याज आउँदो भदौ 29 गते भुक्तानी हुने राष्ट्र बैंकले जानकारी दिएको छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.02 अङ्कले घटेर 2739.95 बिन्दुमा झरेको छ। नेप्से लगातार तेस्रो कारोबार दिन घटेको हो। आज उत्पादन बाहेक सबै समूहको शेयर घटेकोमा विकास बैंकको शेयर 1.69 र जलविद्युत समूहको शेयर 1.19 प्रतिशतले ओह्रालो लागेको छ। आज नारायणी विकास बैंकको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेको दिन विकास हाइड्रो पावर कम्पनीको शेयर भने 10%ले बढेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। यही गएको बिहिबार 5 अर्ब 2 करोडको कारोबार भएकोमा आज 323वटा कम्पनीका 1 करोड 40 लाख किता शेयर 6 अर्ब 54 करोड रुपियाँमा किनबेच भएको छ। गएको आर्थिक वर्ष 2081-82मा 17 खर्ब 23 अर्ब 27 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार रेमिट्यान्स अघिल्लो आर्थिक वर्षको तुलनामा 19.2 प्रतिशतले बढेको हो। गएको असार महिनामा मात्रै 1 खर्ब 89 अर्ब 11 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। यो एक महिनामा भित्रिएको अहिलेसम्मकै धेरै रेमिट्यान्स हो। राष्ट्र बैंकको तथ्याङ्क अनुसार गएको आर्थिक वर्ष वैदेशिक रोजगारीका लागि 5,05,957 जनाले अन्तिम श्रम स्वीकृति र 3,33,309 जनाले पुनः श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 2080-81मा 4,60,102 जनाले अन्तिम र 2,81,195 जनाले पुनः श्रम स्वीकृति लिएका थिए। नेपालको विदेशी मुद्रा सञ्चित 26 खर्ब 77 अर्ब 68 करोड रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको वार्षिक प्रतिवेदन अनुसार 2081 सालको असार मसान्तमा कुल विदेशी विनिमय सञ्चित 20 खर्ब 41 अर्ब 10 करोड रुपियाँ रहेकोमा गएको असार मसान्तसम्ममा 31.2 प्रतिशतले बढेको हो। गएको एक वर्षमा मात्रै विदेशी मुद्रा सञ्चित 6 खर्ब 36 अर्ब 58 करोड रुपियाँ थपिएको छ। आर्थिक वर्ष 2081-82 को आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15 महिना 12 दिनका लागि वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने राष्ट्र बैंकको दावी छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षका लागि कम्तीमा 7 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चित कायम गर्ने लक्ष्य तय गरेको छ। यस्तै गएको आर्थिक वर्षमा उपभोक्ता मूल्य वृद्धि दर 4.06% कायम भएको छ। आर्थिक वर्ष 2080-81मा यस्तो वृद्धि दर 5.44% रहेको थियो। आर्थिक वर्ष 2081-82मा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत तरकारी उपसमूहको मूल्य वृद्धि 10.71, घिउ तथा तेलको 8.72, दाल तथा गेडागुडीको 7.90 र खाद्य तथा खाद्यजन्य पदार्थको 6.13% रहेको छ। माछा तथा मासुको मूल्य भने 0.34%ले घटेको छ। यस्तै गैर खाद्य तथा सेवा समूह अन्तर्गत कपडाजन्य तथा जुत्ता चप्पलको भाउ 6.09 प्रतिशतले बढेको राष्ट्र बैंकले जनाएको छ। यस्तै आर्थिक वर्ष 2081-82मा बैंक तथा वित्तीय संस्थाबाट जाने कर्जा 8.4 प्रतिशतले बढेको छ। नेपाल राष्ट्र बैंकको वार्षिक प्रतिवेदन अनुसार अघिल्लो वर्षको तुलनामा 8.4 प्रतिशतले बढेर 4 खर्ब 23 अर्ब रुपियाँ प्रवाह भएको हो। राष्ट्र बैंकले आर्थिक वर्ष 2081-82मा कर्जा प्रवाह 12.5 प्रतिशतले बढाउने लक्ष्य राखे पनि त्यो पूरा हुन सकेन। समीक्षा वर्षमा बैंक तथा वित्तीय संस्थाहरूबाट निजी क्षेत्रमा प्रवाह प्रवाहित कर्जामध्ये गैर वित्तीय संस्थागत क्षेत्रतर्फ प्रवाह भएको कर्जाको अंश 62.8% र व्यक्तिगत तथा घर परिवार क्षेत्रतर्फ प्रवाह गरेको कर्जाको अंश 37.2% रहेको छ। यस्तै गएको आर्थिक वर्षमा आर्थिक तथा वित्तीय सूचकहरूमा उल्लेख्य सुधार देखिएको छ। राष्ट्र बैंकको वार्षिक प्रतिवेदन अनुसार अर्थतन्त्रका आन्तरिक र बाह्य दुवै सूचकमा सुधार हुँदै गएको देखिएको छ। प्रतिवेदन अनुसार गएको आर्थिक वर्षमा सरकारको चालु खाता 4 खर्ब 9 अर्ब 90 करोड रुपैयाँले बचतमा रहेको छ। आर्थिक वर्ष 2080-81मा चालु खाता 2 खर्ब 21 अर्ब 71 करोड रुपैयाँले बचतमा थियो। यस्तै गएको आर्थिक वर्षमा शोधनान्तर स्थिति 5 खर्ब 94 अर्ब 54 करोड रुपैयाँले बचतमा छ। आर्थिक वर्ष 2080-81मा शोधनान्तर स्थिति 5 खर्ब 2 अर्ब 49 करोड रुपैयाँले बचतमा थियो। जिल्ला जनस्वास्थ्य कार्यालय पर्साका अनुसार वीरगञ्ज महानगरपालिकाका विभिन्न अस्पतालमा उपचाररत बिरामी मध्ये 45 जनामा हैजा संक्रमण पुष्टि भएको छ। वीरगञ्जको नारायणी अस्पतालमा 23, तराई अस्पतालमा 8, नेसनल मेडिकल कलेजमा 6, एडभान्स अस्पतालमा 5, अर्ली अर्थो सेन्टरमा 2 र भवानी अस्पतालमा 2 जना बिरामीको उपचार भइरहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख विनोद झाले जानकारी दिनुभयो। अहिले अस्पतालमा हैजाका नयाँ बिरामी भर्ना दर घट्दै गएको छ। वीरगञ्जका विभिन्न अस्पतालमा झाडा पखाला र हैजाका शंकास्पद उपचाररत बिरामीको स्वास्थ्य संख्या बिस्तारै घट्दै गएको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख विनोद झाले बताउनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मुख्य सचिव वैकुण्ठ अर्याललाई सफाई दिने विशेष अदालतको फैसला विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अन्तशुल्क स्टिकर छपाईमा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले तथ्य र प्रमाणलाई अनदेखा गरेर त्रुटिपूर्ण फैसला गरेको अख्तियारको जिकिर छ। माग दाबी अनुसार नै अर्याल सहितका प्रतिवादीहरूलाई सजाय हुनुपर्ने भन्दै आज पुनरावेदन दिएको अख्तियारका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। अख्तियार 2081 साल असार 9 गते मुख्य सचिव अर्याल र अर्थ मन्त्रालयका सहसचिव रितेश शाक्य सहित 12 जना विरुद्ध 38 करोड 67 लाख 17,640 रुपैयाँ बिगो माग गरी मुद्दा दायर गरेको थियो। विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र निर्देशक सफल श्रेष्ठलाई दोषी ठहर गरी बाँकीलाई सफाई दिएको थियो। सञ्चार मन्त्रालय मातहतको सेक्युरिटी प्रिन्टिङ सेन्टरले 2079 असोज 4 गते आन्तरिक राजस्व विभागका लागि अन्तशुल्क स्टिकर छाप्न टेन्डर आह्वान गरेको थियो। सेन्टरले आह्वान गरेको अन्तशुल्क स्टिकर छपाईको ठेक्का 2079 साल मङ्सिर 26 गते प्रिन्ट सेल प्रालीले पाएको थियो। 43 करोड 32 थान अन्तशुल्क स्टिकर प्रति थान 89 पैसाका दरमा छाप्ने गरी प्रिन्ट सेल र केन्द्रबीच सम्झौता भएको थियो। त्यसमा कम्पनीले कागज र मसी खरिद गर्ने र बाँकी छपाईको काम सेन्टरबाटै हुने भनिएको थियो। जबकि त्यसअघि यस्तै स्टिकर प्रति थान अधिकतम 25 पैसामा पूर्ण छपाईका साथ पाइन्थ्यो। स्वतन्त्रता दिवसको अवसरमा राष्ट्रका नाममा सम्बोधन गर्दै युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले आफ्नो स्वतन्त्रताका लागि लडाईँ जारी राख्ने बताउनु भएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले आफूहरूलाई न्यायपूर्ण शान्ति चाहिने र शान्तिका लागि आफूहरूको आह्वान सुनिएन भने रुस विरुद्ध लड्ने बताउनु भएको बीबीसीले जनाएको छ। जेलेन्स्कीले युक्रेनले अझै नजितेका कारण पक्कै पनि नहारेको टिप्पणी गर्नुभएको छ। युक्रेनले पश्चिमी कुर्स्क क्षेत्रमा रहेको आणविक ऊर्जा केन्द्रमा ड्रोन आक्रमण गरेको रुसी आरोपपछि जेलेन्स्कीको यो टिप्पणी आएको हो। ड्रोन खसेर विस्फोट हुँदा ट्रान्सफर्मरमा क्षति पुगेको तर विवरणको स्तर सामान्य रहेको र कुनै हताहत नभएको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै खबरमा उल्लेख छ। यसैबीच संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले युद्धको समयमा आणविक प्रतिष्ठानहरू वरिपरि अधिकतम संयम अपनाउन र युक्रेन दुवैलाई बारम्बार आह्वान गरेको छ। तेस्रो तथा अन्तिम एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा घरेलु टोली अस्ट्रेलियाले दक्षिण अफ्रिकालाई 276 रनले हराएको छ। यो दक्षिण अफ्रिकाको एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै ठूलो हार बेहोरेको हो। यसअघि सन् 2023मा दक्षिण अफ्रिकाले घरेलु टोली भारतसँग कोलकातामा 243 रनको हार बेहोरेको थियो। यस्तै अस्ट्रेलियाको यो दोस्रो सबैभन्दा ठूलो एक दिवसीय जित हो। यसअघि सन् 2023मा दिल्लीमा अस्ट्रेलियाले नेदरल्यान्ड्सलाई 309 रनले हराएको थियो। अस्ट्रेलियाले दिएको 432 रनको लक्ष्य पछ्याएको दक्षिण अफ्रिकाले 24 ओभर 5 बलमा 155 रन बनाउँदा सबै विकेट गुमायो। दक्षिण अफ्रिकाका डेवाल्ड ब्रेभिसले सबैभन्दा धेरै 49 रन बनाए। अस्ट्रेलियाका कुपर कोनोलीले 6 ओभरमा 22 रन दिएर 5 विकेट लिए।